टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
रवि लामिछाने र प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेट, नेपाल भारत सम्बन्ध मजबुत बनाउने प्रतिबद्धता। बागमतीको नीति तथा कार्यक्रम पारित। मुख्यमन्त्री बानियाले भने बजेट जनमुखी र पारदर्शी हुन्छ। गगन पन्छ्याउने डाक्टर यादव भित्राउने खेलले नेपाल प्रेस युनियन विधानसभा विवादित। भदौ 23 र 24 को घटना पूर्ण नियोजित षड्यन्त्र थियो ओली। समस्याग्रस्त 23 सहकारीका सञ्चालकको परिवार तथा आफन्तका नाममा लुकाइएको सम्पत्तिबारे सूचना माग। लुम्बिनीमा एमालेका 4 मन्त्रीले दिए राजीनामा। बर्दियाका युवा पीडितहरूको एउटै आवाज, संरक्षणको नाममा हराउँदै गएको मानवीय सुरक्षा। भ्रष्टाचार मुद्दामा मधेसका सांसद शाहलाई 4 वर्ष कैद र 38.5 लाख जरिवाना। महानगर यातायातले थप्यो 16 नयाँ विद्युतीय बस, चक्रपथमा सेवा सुरु। साफ महिला च्याम्पियनसिप सेमी फाइनलबाट बाहिरियो नेपाल। इरानका पूर्व सर्वोच्च नेता खामेनीको अन्तिम संस्कार जुनमा हुने।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक फलो कमेन्ट गर्नुहोला। धन्यवाद। लाइक फलो कमेन्ट गर्नुहोला। धन्यवाद।